लोकल भैँसीको मल मै।
मै पनि फोटो खिचिहाल्छ। मही खान पाइन्छ। तर आजकल गर्मी अझ फ्रिजमा राखेको हुनुपर्ने क्या।
वाउ। हेलो गाइस, आजको न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको मेरो न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी तालबेसी आएका छौँ, हामी सबैजना। आज चाहिँ हाम्रो यहाँ प्रोग्राम छ, भिजिट गर्नको लागि हामी आएका छौँ। हामी यतिजना आएका छौँ।
हेलो यता बहिनी,
जय मसीह।
जय मसीह,
ल अरू कसै केही बोल्नु छ? जय मसीह। खै हाम्रो कमल अङ्कल जय मसीह भन्नु। जय मसीह।
जय मसीह।
हामी यहाँबाट माथि जानेछौँ। This way. हामी चाहिँ आज हल्का होम भिजिट, हाम्रो चाहिँ यहाँ विश्वासीहरू हुनुहुन्छ अनि हामी चाहिँ आफ्नो विश्वासीहरूलाई भेट्न अनि यो गाउँमा चाहिँ हामी सुसमाचार प्रचारको लागि पनि हामी आएका हौँ। हामी यतिजना छौँ। अझै माथि पनि हुनुहुन्छ किनकि यहाँ बसिराख्नु छ।
म त आउँदै सधैँ हजुर।
कमल अङ्कल सन्चै हुनुहुन्छ?
सन्चै।
कस्तो हुँदैछ? तपाईँ त अस्ति पनि मेरो भ्लगमा आउनुभएको थियो त मजाले भनेको देख्नुभयो। लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु है। मेरो भ्लग हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहे। अनि आज हामी ओ यहाँ त यस्तो खानेकुरा रहेछ। यो त घोलटाप्रे हो त हौ। यो त यस्तो खानुहुन्छ नि त यो त। अब यहाँ अजिब गरिब अजिब अजिब कुरा चाहिँ मैले पाउँछु आज चाहिँ। हेर्नु न, यत्रो लम्बो पायो। यो जरासँगै खान मिल्छ। यो चाहिँ एकदम हेल्दी है। यो चाहिँ खानेकुरा भन्दा नि यो चाहिँ के भन्छ, ग्यास्ट्रिकको दबाई पनि हो। एकदमै राम्रो ठ्याक्क रहेछ। अहिले भातसँग खानुपर्छ माथि गएर। मैले चाहिँ यति टिपेको छु। यो चाहिँ अमला अरे कागती होइन, भोगटे निबुवा फलेको रहेछ यहाँ चाहिँ। मकै कति धेरै, मकै खाने। माथि जानेछौँ, खानाहरू खानेछौँ। त्यहाँपछि चाहिँ किन रोकिनु भयो? हाम्रो जनताहरू हिँड्दैछन् माथि। यत्रो उकालो चढेर जाने अब हामी चाहिँ नि। ओ my God, हिँड्न गाह्रो पर्यो। कहाँ हो पढ्ने बाबु?
गाडी गाडी
हाँ, गाडी कतिमा पढ्छौ?
4
4मा हो। ल राम्ररी पढ है।
7मा।
7मा। ल राम्ररी पढ। हामी चाहिँ तालबेसीको लीला चोक होइन दिदी? हाँ, लीला चोक है। तालबेसीको लीला चोक होइन यो? तालबेसी भन्ने लीला चोकै हो यो सायद। लीला चोकमा छौँ। यो उकालो हिँड्दा त साह्रो पर्दो रहेछ हौ। यो चाहिँ लीला चोक हो, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि मैले नयाँ नयाँ ठाउँहरू देखाइदिइरहेको छु नि त। ल हेर्नु यहाँ कटहर कति धेरै फलेको। म सास फेर्नै गाह्रो भयो मलाई त हिँड्दा हिँड्दा। Oh my God, कति धेरै फलेको है। पाक्यो भने त कस्तो मिठो हुन्थ्यो। जय मसीह। फाइनली यो चाहिँ तालबेसीको लीला चोकको चर्च है। नयाँ चर्च हुँदैछ, भवन बन्दैछ यहाँ चाहिँ, कामहरू हुँदैछ। यस्तो देख्छ। चाहिँ हाम्रो प्रचारक दिदी हुनुहुन्छ, यहाँको घरमा हामी जानेछौँ। हस् त,
पानी धेरै
हामी चाहिँ खाना खाँदैछौँ।
दाल त्यहाँ छ। बाबुले हालेर खानुहुन्छ त। दाल राख्ने छुट्टै बोर्ड पनि राखिदिनु।
भाइ मेरो लागि हो।
हजुर हजुर, जसले लगाइदिनु।
दाल है, दालहरू राख्ने छुट्टै।
दालको लागि पर्छ।
कस्तो नदेखेको बाई।
ए यहाँ राख्नुहोस्
हजुर खाने हो? हजुर खाने हो?
बसेको।
तिम्रो माम त्यहाँ छ।
बेबी तातो तातो हुन्छ।
यो चाहिँ बाई बोइल,
उ छ, अलिकति लाग्छ।
By boil, by boil.
By boil. Yes brother कति खाने हो? धेरै
ए धेरै खाने हो।
धेरै खानु है,
खै कति हाल्नुहुन्छ हेर।
आज धेरै बोल्नुपर्छ, धेरै खानु सबैजना
हेर्नु,
आज धेरै प्रचार गर्नुपर्छ है खाएर।
भन्नेसम्म।
हाम्रो कुकम्यान
होइन, यता यी दुईजना यता बिगला पनि हो बिचरा।
यहाँ, कुकम्यान यता हेर्नु, कुकम्यान दिदी, अ दिदी
यो बोइल हो, यो मेरो लागि
जसले लानु भयो नि लैजानु।
बिजी। अब म हाल्छु मेरो थालमा। भात खाने टाइमै भएन जस्तो भयो।
छिटो भयो।
यहाँ चाहिँ यो चाहिँ बोइल है बाई।
है।
मेरो म लिएर गएँ ल भन्नु।
ल है भन्नु न ब्रदर, खै
यो।
ओके छ।
ए नपुग्या
बसाली राख्नु भनेर
ए पर्दैन नाना।
के पुग्छ?
खाना पकाउन पनि लकडाउनको बेलामा हामीले धेरै खाएको थियो।
ओ my God, लोकल चामल हामी चाहिँ खाना खान लागेको छु मैले। तिमी नि खाने खुर्सानी? खुर्सानी खाने न?
खोर्सानी खानुहुन्न नाना।
अँ म खाने एउटा।
खोर्सानी छिपेको छैन कि त्यही भएर हो।
ए कोक खाएको तिमीले चाहिँ?
खोइ मलाई अगाडिको त्यो उसको दिनु नि।
लैजानु।
यो होइन होइन, खुर्सानी।
खुर्सानी हुने होला नि।
त्यति मात्रै पिरो छ कि छैन? छैन होला।
पिरो छ।
हो ब्रदरलाई
ब्रदर खोर्सानी उहाँहरू खानुहुन्न आमाहरू।
कस्तो छ खाना? सिस्टरको सधैँ यस्तो हुन्छ खाना।
म खाना ल्याउँछु है।
खाना मिठो छ।
पहिला खोइ त
त्यो पनि हामी फर्केर यहाँ नापेर उहाँहरूसँग हामी प्रचार गर्छौँ। त्यसपछि यहाँदेखि सम्म आएको छैन। परमेश्वरको कृपा हामी।
लोकल भैँसीको
मै पनि फोटो खिचिहाल्यो।
मल मै है, मल भैँसीको मै गाउँमा आएको।
घरमा मही खान पाइन्छ, तर आजकल गर्मी अझ फ्रिजमा राखेको हुनुपर्ने क्या।
वाउ टेस्टी छ।
मैले साग पनि
यसो यसो मुछ्यो भने त डल्लो बनाइदिन्छु मैले नुहाउनु। त्यसरी बनाइराख्छु मैले दिनमा 2 लिटर दुध आउँछ घरमा। नातिलाई सधैँ घिउ भात।
नानीको घर यही हो कि पल्लो ऊ हो ढलान घर को छ?
हजुरआमा हुनुहुन्छ, भाइ।
आफ्नो आफ्नो छ भन्दा भन्दै फेरि हामीलाई एउटा आस्था त चाहिँदो रहेछ के। त्यो आस्था के हो भन्दाखेरिमा एउटा धर्म चाहिन्छ। अब मान्छे अनन्त जीवनको खोजी गर, एक आपसमा प्रेम गर्ने, अनन्त जीवन खोज्ने, त्यसको
ल हेर्नुहोस् भैँसीहरू यस्तो मजा, 10वटा भैँसी छ अझै नि। अब हामी यता जानेछौँ अनि एकछिन सुसमाचार प्रचार गर्नेछौँ। हामी यो घरबाट चाहिँ हामी अब निस्किसकेका छौँ। ल बहिनी गयौँ है, ल दाइ दिदी है, ल thank you. ल अब हामी यताबाट गर्मी भएको छ, त्यति साह्रो गर्मी चाहिँ छैन आज, तर यस्तो राम्रो भएको छ कि मौसम, परमेश्वरले साथ दिनुभएको आजको दिनको एकदमै राम्रो भएको छ। नत्र यहाँ गर्मी चाहिँ एकदम धेरै गर्मी ठाउँ नै हो तालबेसी पनि, यसरी गर्मी हुने ठाउँ। यस्तो राम्रो राम्रो क्युट क्युट घर छ कि ओ my God, यस एकदम क्युट छ घरहरू यता।
मैले अरूबाट पाएको थिएँ। त्यो लागि त हामीले एउटा खोज्नु पुजारी भएर हिँड्थेँ, त्यसमा मैले कुनै पनि शान्ति पाएको थिइनँ। कतिवटा राँगो मैले कति कतिजना दिन्थेँ, पञ्चमी ल्याउने भन्थेँ, कतिजनाको बोकाहरू ल्याउँथेँ, त्यसरी गर्दै हिँडेको मान्छे। तर त्यो जीवनमा चाहिँ नि हामीलाई साँच्चीकै शान्ति र आनन्द चाहिँ नि हामीले पाउँदो रहेनछौँ के।
लास्टमा हामीले कहाँ पाउँदो रहेछौँ शान्ति र
हामी जस्तोलाई र खोजेको कारणले गर्दा आज हामीले पनि खोज्नु पर्दछ र हामीले पाउ।
यहाँ बहिनी छ।
हजुरलाई भनेर राखेछन् जानु। भोगटे है यो अङ्कल?
खोइ होइन बुवा
ए के अरे के हो यो निबुवा? यस्तो यस्तो मात्रै देख्छ हौ मैले त जहिले पनि, किन हो आफूलाई यस्तै मनपर्ने भएर हो क्या फेरि।
कहाँ हो देखेको थिएँ तिमीले?
अन्त यता सामान एकचोटि। वाउ कति धेरै के ए आमा, यो त यहीँ समातेर टिपेर खान मिल्ने के। यस्तो मात्रै देख्छ मैले जहिले पनि जहाँ पनि, किन हो मलाई मन पर्।
उहाँ आँप छ त कस्तरी फले।
ओके ओए ओ my God, पाक्न लाग्यो आँप त। ओए कत्रो ठुलो नि यो त।
अनि लास्टमा स्वर्गमा चाहिँ के भनेको छ, धनी मान्छे चाहिँ आगोको ज्वालामा पऱ्यो अरे, बसेको थियो एकदम तर्पेर के त्यो उसमा तर्पेर बसेको। त्यो गरिब चाहिँ परमेश्वरको उसको काखमा बसेको र त्यो धनीले देखेको त्यो उसलाई। त्यसको बिचमा एउटा खोला नदी थियो अरे। अनि त्यसले भनेछ, परमेश्वर पिता त्यो
My God, पानी पर्यो, यस्तो पानी पर्यो,
गुरुङ नै होइन
सन्चो
पानी परिरहेको छ।
आमा हो तिमीहरू?
हामी यहाँ बसिरहेका छौँ अहिले एकछिनमा, अब फेरि जानेछौँ।
त्यो पानी ल्याउ न खानु।
पानी परेर एकदमै झ्याउ भइरहेको छ।
ठिक छ।
अब पानी पिँदा हुन्छ नि, हामी फेरि माथि चर्चमा जानेछौँ एकछिन, अनि चर्चमा गएर चाहिँ हामी भेट्न सक्दैन,
मैले त बहिनी भनेको छु।
पानी बिदा हुन्छ अनि हामी जानेछौँ माथि। फेरि माथि एक ठाउँमा जानुपर्ने छ, एकजना विश्वासी हुनुहुन्छ, उहाँलाई भेट्न जानेछौँ।
त्यस्तै कति 50।
अनि उहाँलाई भेटेपछि चाहिँ हामी घरतिर फर्किनेछौँ खाजासाजा खाएर।
ए मभन्दा सानै हो।
आजको दिन अनि आजको समय चाहिँ जस एकदमै आशिषमय भयो, राम्रो भयो भन्न चाहे।
के महिनाको हो?
अनि तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
जाने भनेको थियो म नि दिनँ पानी आयो।
आलु खनिसक्यो होला नि त।
लेखा के
बोल।
गाँजा कटेर जानुपर्छ।
बोल।
हो नि, साह्रै मिलो रहेछ अस्ति।
भयो।
राम्रो छ।
रिपोर्ट दिनु पर्दैन?
पर्छ।
रिपोर्ट दिनु।
ए यता नदेखाउने न।
हतार गर्नु पर्दैन किनभने नि।
बेसरी गर्मी भएको अवस्था, गर्मी हुँदा फ्यान कसरी उचालेको र बिमला दिदी एकचोटि उचालेर देखाइदिनु त, सबै देखाइदिनु न। हाम्रो खाजा तयारी भएको अवस्था, यहाँ चिसो हाल्दै हुनुहुन्छ हाम्रो बहिनीले, हाम्रो सिस्टरले चाहिँ चाउचाउ हाल्दै हुनुहुन्छ।
छैन।
अनि हामी चाहिँ खाजा खानेछौँ।
एउटा दिनु।
के छ ब्रदर, बोल्नु के?
के बोल्ने?
बोल्नु न।
त्यसो भने उतै लिएर आऊ।
नवमीको भ्लग भन्नु न।
चम्चा राखेको ठाउँ हेर्नु।
कमेन्ट, लाइक, सब्सक्राइब गर्नु।
सब्सक्राइब भन्नु तपाईँले।
कमेन्टलाई सब्सक्राइब गर्नु।
कमेन्ट पनि गर्नु, लाइक पनि गर्नु, सब्सक्राइब पनि गर्नु ल।
के के गर्ने हो सबै गर्नु। यस्तो हालतमा
भन्नु तपाईँले।
कमेन्ट लाइक गरो।
सिस्टर।
कमेन्ट लाइक जल्दी गरो।
अन्डा पनि तयारी भइन्छ बहिनी।
Comment, like and share.
Share, subscribe.
Subscribe पनि है। Bye bye.
ल अब चाहिँ यति भएपछि चाहिँ जान्छ है राम्रै। पछि चाउचाउ र अन्डा कस्तो छ अङ्कल?
ठिक छ।
मिठो छ?
मिठो छ।
कमल अङ्कल?
मिठो छ है।
सबलाई मिठो भयो अरे।
अन्डा चाउचाउ
खाने हो। सबै चाउचाउ यो मान्छेले सकाएको।
यो खानु भात आयो मेरो लागि।
यो मान्छेले सकाएको।
कसले खाने?
यो मान्छेले
खानु खानु खानु।
डेन्जर हुन्छ र।
भित्रै यो कालो।
तर आजकल त बिक्नु पनि धरो मोटाइछ किन हो?
फाइनली गाइज, हामी चाहिँ आजको ट्राभल हाम्रो थियो पोखरा टु तालबेसी, हामीले सकाइसकेका छौँ। अब हामी जाँदैछौँ पोखरा। अनि आज हामी दिनभरि आज चाहिँ हामी सुसमाचार ढाबा प्लस हाम्रो चाहिँ आफ्नो विश्वासीहरूलाई भेट्ने कार्यक्रम थियो, त्यही भएर हामीले भेटेर अब हामी फर्किँदैछौँ पोखरा। तपाईँहरूलाई मेरो ब्लग अनि मेरो उसहरू कस्तो लाग्छ, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। हस् त सबैलाई बाई।